बाइकभित्र सर्प। Wow, lovely. भाग्यमानी बाइक।
उसमा ढङ ढङ पारो, त्यो उसमा के पहिला खोरमा ढङ ढङ पारो, कुखुराको खोरमा, त्यहाँबाट पछि यता घरको ढङ ढङ पारो, त्यहाँबाट यतातिर सानो लुरको पारो, भित्र पसेर त मनमनी सबै भाँडाकुँडा सबै पल्टाइदियो, मनमनी ग्यासमा भरेर बस्यो कि।
ढोकामा ए त्यहाँ ए पछाडि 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 थोरैले थोरैले।
होइन, 10 किलोभन्दा कम छैन यहाँ।
चिन्नु भएको छैन यो सर अहिलेसम्म?
म त डर लाग्थ्यो।
देख्नु भएको छैन पहिला?
हेलो गाइज, यो आज काटेर भ्याइएला जस्तो छैन, तताएर घरभित्र यसलाई मस्त तताएर चाहिँ पाइपलाई चाहिँ काट्ने काम गरिरहेछौँ होइन। थैत तेरिका सिनाला सिनाला चिल्यो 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 कट्यो। बस हाम्रो चाहिँ यो ट्याक्क हुक ब्याग एन्ड पाइप मेथडको लागि चाहिँ पुरै पाइप चाहिँ रेडी भयो। अन्त हामीसित सानो पाइप थियो, तर त्यो सानो पाइपमा किङ कोब्रा अट्दैन भनेर चाहिँ हामीले यति ठुलो पाइप बनायौँ। All thanks to Sishir Sharma है। हामी चाहिँ भालुबाङ बजार भन्ने ठाउँमा आइपुग्यौँ। भालुबाङ बजार हामी चाहिँ यहाँबाट ट्याक्क प्युठान जाने बाटोमा
ए देब्रे जाने बाटो? ए अँ, ए त्यो अफरोड छिर्ने हो देब्रेतिरबाट?
पुल कट्दा बित्तिकै।
ए हामीले त दही पुग्यौँ क्या।
ओहो, किङ कोब्रा भन्ने नि थाहा छ नि यिनीहरूले।
कसरी थाहा भयो तिन घर भनेर? कसरी थाहा भयो?
पुरै गाउँले आया होइन छैन। ल
ए हल्ला गरेर केटारी मान्छेहरूलाई ल बस न एकछिन नभगाउ, ठुलो छ। मैले फोटो बाटैमा बाबुहरूले देखाइ हेर्नु यी ठुलो।
देख्नुभयो कस्तो? तपाईँहरू चाहिँ भित्र छिर्न देख्नुभयो कि?
म त उहाँ घरसँग गएको, म मेरो अगाडि अगाडि गयो हो, आयो यता यति भन्यो, माइकले भन्थ्यो ए कति ठुलो सरको भन्यो, त्यहाँ खोइ भने हेर्नु त मेरो अगाडि अगाडि त्यो बुढो ह्याइ ह्याइ भनेको सरासर आएर ढोममा यस्तै यस्तै हान्यो, त्यहाँबाट फेरि यता ढोकामा हान्यो, पछि आएर यतातिर आएर सुलुक्क पस्यो त सबै भाँडा घोप्टाइदियो, पनि घोप्टाइदियो।
हजुर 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 हजुर
त्यहाँ मन मनी ग्यासमा बस्यो त यस्तै बसिरहेछ बसिरहेछ अझै पनि। त्यहाँदेखि के गर भनेर सबैले दिदी बहिनीलाई भन्यो, त्यही ठुलो सर भित्र पसेछ भनेर।
हजुर ठिक छ, अब केही छैन, हामीले उद्धार।
पछाडि पर्दैन।
यो खस्छ भनेर कि
ल त्यो भएपछि हाम्रो यो सेटअप रेडी भयो।
छिरेका यो बिचमा अड्डाउनु त पर्दैन यसरी छिर्छ होइन नै, त्यही त
होइन खुला छाड्ने हो त्यसले गइहाल्छ, एकचोटि यहाँभित्र छिर्यो भने त भइहाल्छ। ल हाम्रो चाहिँ सेटअप अल रेडी भयो। किङ कोब्रा, ओहो म्यासिभ रहेछ यार यो पनि यार, ह्युज छ ह्युज, यो पनि वान अफ the largest छ होइन। बबाल
ख्याल गरेँ। ओहो ओ टु बिग। ओ पछाडि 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 पछाडि। यो चाहिँ घरभित्र छ होइन, इनसाइड। के ब्याग त्यहीँ राख्ने हो? ख्याल गर है, ख्याल गर भाइ, भाइ ख्याल गर हो, ख्याल गर। तान न बरु बाहिर, तान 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 तान, पछाडि पछाडि, तान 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 तान, हो गुड गुड, बिस्तारै बिस्तारै बिस्तारै, इजी इजी। ओहो ओहो हो, ओदान ओदान भाँचे भए के हुन्न। वाह वाह
साइज त छ है,
म्यासिभ। हो गुड। अब आउँछ बाख्रा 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 हटाउ लोकमान, बाख्रा हटाउ, छेक्दै हटाउ। आयो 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 ल
मेजरमेन्ट लिन पर्छ त यार यसको त यार।
नलिम क्या हो, नलिम नलिम छोड्नु।
औडा ठुलो छ यार, खाछ के खाछ
एस्टिमेट गरौँला नि त।
के खाछ त यार,
त्यही जान्छ है, त्यही जान्छ, पछाडि भित्रै जानु खोज्यो। ल अब ठिक छ ठिक छ ठिक छ ल। ओहो थोरैले मिस्टेक भयो, थोरैले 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 जान्छ जान्छ जान्छ।
गइसकेको थियो है।
साइडमा ग्याप भयो कि मिस्टेक भएछ नि त थोरै।
यहाँ बाहर
हाम्रो यतापट्टि ग्याप गरेर हो कि।
आफू त भयो भाइ, खाले रे ओए, खाले रे खाले रे। ल ल, good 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 chance, good chance. ओहो कुखुरा हेरेको त्यसले।
यसलाई उता सारौँ।
यहाँ किङ कोब्राले सेटअप बिगारिदियो। अब बाइक चाहिँ के अरे बाइकभित्र चाहिँ किङ कोब्रा बसेको छ। टाउको माथि अगाडि हेडलाइटमा टाउको छ। यो चाहिँ खत्रै आउँछ जस्तो लाग्यो। उठ्ला त्यहाँबाट फेरि सब खै अगाडि छ, सबै बाटो अगाडि छ क्या हो?
माथि गएर बसिआएको
भाइजरमा। ओ बाइकभित्र सर्प। वा लभली भाग्यो भने बाइक। पुरानी पल्सर लभर त्यही बेर त्यहीँ छेउमै छ भाइ। अलिक खाले क्लोज होला।
तेरि मोटाइको कुरा गर्ने बेला यस्तो छ, मेरो हात यत्रो छ, यो सर्पको यस्तो छ होइन। यो पुरै पल्सरको अगाडिको बडीको पुरै भागमा काट्या सोल्टीले। मेरो हात र यसको कम्पेरिजन हेर्नुहोस् कति ठुलो छ। यो चाहिँ हामीले सेटअप राख्यौँ, यो छिर्न मानिरहेको छैन। पसिना पुरै पसिना आइसक्यो,
पुरै भिजिसक्यो म त टाउको
ए पुरै भिजिसक्नु भयो दाइ नि। ए अहिले टाइम लगाउने भयो आज।
पनि खिचिरहेको छु क्या मैले त। टाउको त्यही नजिकै छ, धेरै अलि ख्याल। ए अब आयो टाउको पछाडि, टाउको भित्र ल्यायो भगवान्। वाह तँलाई विचार गर है, तल छ होइन यार। अब आउँछ पछाडि सिधै ब्याग आउँछ, बाहिरै हो नि आयो है। अब जान्छ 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 जान्छ, इजी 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 इजी, थोरैले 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 त्यो छिर्छ होला है त्यो, अब छिर्छ होला कि। ल
कत्रो छ यार, सानो पाइप ल्याएको त नअट्दो रहेछ।
अट्छ कि अट्दैन? जाउलाई यता घुम्यो घुम्यो भाइ, घुम्यो घुम्यो, घुमिसक्यो घुमिसक्यो, उठाइहाल। गुड, अल डन। यो सर्प तपाईँले पहिले देख्नु भएको थियो, देख्नु भएको थिएन? अहिलेसम्म देख्नु भएको थिएन? के भन्छ नाम?
सर्पलाई के भन्नुहुन्थ्यो पहिला? अजिङ्गर भन्नुभएको थियो
अजिङ्गर त होइन, अजम्बरी
पहिला गाउँठाउँमा चाहिँ मान्छेले
राजगोमन भन्छ नि। हजुर
हजुर, हाम्रो स्थानीय प्युठानतिर चाहिँ अझ 30 सर्प भन्नुहुन्थ्यो नि तपाईँहरूले, ठुलो बाबा 30 भन्नुहुन्थ्यो नि, 30 सर्प।
30 भन्छ नि, 30।
यसले अहिलेसम्म नेपालमा कसैलाई पनि त्यसले चाहिँ टोकेर चाहिँ मान्छेको मृत्यु भएको छैन हेर्नुहोस् है। यो चाहिँ एकदम लजालु हुन्छ। तपाईँहरूले कालिनाग भनेर बुझ्नुहुन्छ नि, हो यो कालिनाग भन्ने सर्प यही हो।
यही हो। ल पानी खाउनुहोस् त तपाईँले। अब भान्सामा जानु, पानी खुवाउनु है।
बस्सकै ए गाउँले भेला आउनु भएको छ है।
टोक्छ फेरि त्यसले।
पसिना, you can see this.
ए त्यही हो, यो सेम
त्यही छ,
हन्डा मार्न पनि आउँछ, आहारा खोज्न पनि आउन सक्छ भन्ने
हो। अब पहिला झुकेर आउने हो कि यो चाहिँ मान्छे।
झुकेर आउँछ, कहिलेकाहीँ सर्पको खोजीमा आउँछ, सर्पै खान्छ यसले फेरि।
फेरि यसको आहारा भनेको सर्प हो यो फेरि।
हो, अब नसुत्ने आज रातभरि नाच्नु पर्यो, दोहोरी गाउनु होइन।
ल पानी खाऊँ।
उसमा ढङ ढङ पारो, उसमा के पहिला खोरमा ढङ ढङ पारो, कुखुराको खोरमा, त्यहाँबाट पछि यता घरको ढङ ढङ पारो, त्यहाँबाट यतातिर सानो लुर्को पारो, भित्र पसेर त मन मनी सबै भाँडाकुँडा सबै पल्टाइदियो, मन मनी ग्यासमा भरेर बस्यो कि।
ढोकामा। ए त्यहाँ। ए अनि तपाईँ यहाँबाट गएर हेर्नु कि माथिबाट हेर्नुभयो?
म त माथि गएर यसरी हेरेँ माथिबाट, हजुर डर लाग्यो।
ए माथिबाट हेर्नु। ए चिन्नु भएको छैन यो सर पहिलेसम्म? देख्नु भएको छैन पहिला?
म त अघि डर लाग्यो खानु दिनभरि भान्सामा यति ठुलो छ त के गरेर पकाएर खाने हेर्नु त।
भात खानु भएन आज? अब छिमेकीले पकाएर खानिदिनु पऱ्यो। अब त पकायो हुन्छ गएर के गर्नु?
यसको जोडा पनि त आउला राति आउँछ कि खोज्नु हो।
आउन त्यस्तो हुन्न, त्यस्तो हुँदैन, आउन त्यस्तो हुँदैन।
आउन्न आउन्न, त्यस्तो हुन्न।
एउटा गयो भने अर्को आउनु त्यस्तो हुँदैन। कहिलेकाहीँ झुकेर घरमा बस्या हो, कहिलेकाहीँ झुकेर घरमा बस्ने हो होइन। अब यो एउटा गयो भने अर्को फेरि पछि पछि आउनु त्यस्तो हुँदैन क्या सर्पमा।
त्यो ढिक्कावाला तौलिने हो कि अर्को मेसिनवाला? मेसिन छ नि, मेसिनकै छ नि।
चिरन्जीवी
कहाँनिर हो? यहीँ तल हो, त्यहीँ गएर तौलिनुपर्छ। हजुर हजुर, होइन गाडी त्यहीँ छ हाम्रो, तलै छ।
त्यहीबाट घर
चारजनाको टोली
ए ल,
मुख सुकेर
दुईटा बच्चा रिदम र तब जाऊ।
केमा हो जोख्ने?
ढुकुटीबाट आउनु
ए हुन्छ हुन्छ, एक घन्टामा पुगिहाल्नुहुन्छ नि, म पनि पुग्छु।
10 किलोभन्दा बढी रहेछ यार।
त्यो त 10 किलोभन्दा बढी छ भने।
10 11 किलो, 11 किलो ठ्याक्कै 11
11 किलो,
ल त हस् हस्
मोडमा
11 किलोको जाइन्ट रहेछ ल।
हेर्नुहोस्, 11 किलो भएन, म 10 किलोभन्दा कम छैन भनेको। तपाईँले कति
है तेरिका,
अब भात लाग्दैन नि कति
कति कति किलो पर्यो?
उचाइ भए नाप्दैन। 11 किलो होइन?
हजुर,
11 किलो।
सर्पहरू चाहिँ हाम्रो घरमा वरिपरि खेतमा बस्दैनन्, यिनी बस्ने वनमै हो। यसले सबै खान्छ क्या, त्यो सर्पको राजा भन्छन् यसलाई होइन। यसले कहिलेकाहीँ झुकिएर तपाईँको गाउँमा चाहिँ कहिलेकाहीँ झुकेर छिर्ने हो। अब यो जङ्गलदेखि यता जङ्गल थियो होला अथवा केही थियो होला,
चौसैले गयो कि सरासर गएर भाँडा सबै फालिदियो, डडामा फालिदियो, कुर्सी हराइदियो, त्यहाँबाट त मन मनी ग्यास घुमेर बस्यो कि यस्तो ठाउँमा।
त्यो त्यही त भने त्यो धामिन भनेको चाहिँ हाम्रो घर वरिपरि बस्ने सर्प भयो होइन। हाम्रो खेतबारीको मुसा खान्छ त्यसले, हामीले के खान्छ? मुसा मात्रै खान्छ कि भ्याउँदा खान्छ। त्यो हाम्रो घर वरिपरि नाली छ, पानी छ, त्यही भएर हाम्रो घर वरिपरि आउने हो। तर यी ठुला सर्प चाहिँ कहिलेकाहीँ झुकेर मात्रै, तपाईँ अजिङ्गरहरू यिनीहरू चाहिँ वनभित्रै बस्छन्। कहिलेकाहीँ चाहिँ बाटोघाटो बिर्सिएर होइन, हामीले अघि बाटो बिर्सिए जस्तो त्यो बाटो बिर्सेर छिर्ने हो कि,
मान्छेले लखडा जस्तै कि सरासर गएर खस्दै भान्सा पस्यो कि।
अनि झुकेर आयो त्यो होइन। अब फेरि यसलाई खोज्दै अर्को आउने भन्ने त्यस्तो हुँदैन,
ठुलो सर्प त भित्र बस्छ कि। अगाडि
यो 14 फिट
त्यो सोच्दै हुन्न त्यस्तो।
अगाडि दुख्दै गएर त्यहाँ पहिला यस्तो
रहेछ लामो, 14 फिट लामो
यिनीहरू त एकदम दुर्लभ हो। तपाईँहरू बसेको कति वर्ष भएको थियो गाउँमा, बल्ल पहिलोपल्ट देख्नु भएको तपाईँले यो सर्प होइन।
यस्तै गरायो माथि माथि, पछि फेरि यस्तो यस्तै गरायो, त्यहाँबाट त यस्तै गरेर भान्सामा
अनि अघिल्लो पटक पनि त्यही त ऊ त्यहाँ सेतो घरमा अस्ति नै आएको थियो सर्प, ए उहाँले उहाँ आएर उद्धार गर्नुभएको थियो।
अघिल्लो 1-2 वर्ष अगाडि आएको थिएँ नि त्यहाँ तल।
उहाँ आउनुभएको थियो होइन।
हो म हजुर, बाटामा त्यो सटर लगाएको घर छ नि एक तलाको
पुरै टिप्यो हाम्रो
हो।
त्यो कहिलेकाहीँ त्यस्तो झुकेर त्यस्तो हुन्छ है, सधैँ सर्प आउने त्यस्तो हुँदैन। हेर्नु एकदम दुर्लभ सर्पहरू हो, कहिलेकाहीँ देखिन्छ झुकेर होइन। उहाँ जस्तो सर्पमा काम गरे नि मान्छेले त कहिलेकाहीँ देख्नुहुन्छ भनेपछि तपाईँले झन् कहिलेकाहीँ झुकेर देखिने हो होइन।
भाग्यमानी हुनुभयो तपाईँहरू त त्यो सर्प देखेर।
हो त
अनि कालीनाग भनेको त हामीले भगवान् भनेर पुज्ने, अनि केही हुन्न कहाँ।
भाग्य मानि हुने भाउ केही हुने हो।
विष्णु भगवानको माथि शेषनाग हुन्छ नि, हो यही
भाग्यमानी भयो अनि
अब मार्ने दुःख दिन्छ कि नमार्ने
सर्प हो। हामीले पूजा गर्ने होइन, यहाँ टाँस्नुहुन्छ नि नाग, त्यो नाग पञ्चमीमा टाँस्नुहुन्छ नि नाग, यही सर्प त यस्तो गरे हुन्छ होइन।
मार्ने दुःख हजुर।
अघि फुल्लाको देख्नुभयो नि, यही सर्प हो, हामीले यसरी त्यो पूजा गर्ने भनेको। त्यो के आत्तिनु पर्दैन, के होइन, कहिले आउँदैन झुकेर। ल हाल्ने पछाडि यसलाई।
जोर लगाएकै है साला।
ओए साँचो उडिहाल्यो नि।
ट्याक्क इन्भाइरोमेन्ट सर लिड गर्छ, सल्ल सल्किन्छ।